नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् विक्रम सम्वतको पात्रो अनुसार आज नयाँ वर्षको पहिलो दिन। आजदेखि नयाँ वर्ष 2081 सुरु। नयाँ वर्षको अवसरमा देशभरका मठ मन्दिरमा भक्तजनको घुइँचो। विगतका कामको समीक्षा गर्दै कमजोरी सुधारेर नयाँ जोस र जागरका साथ आफ्नो कर्मक्षेत्रमा लाग्ने नयाँ प्रण गर्ने पनि प्रचलन। मुलुकका विभिन्न पर्यटकीय स्थलमा नयाँ वर्ष मनाउनेहरूको घुइँचो। मुलुकमा केही नभएको भन्ने हौवा फैल्याउनेहरूका कारण अराजकता बढेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। गलत हौवा फैल्याउने समूहलाई संविधानको दायराभित्र आएर बहस गर्न सुझाव। संवैधानिक बाटोबाट लोकतान्त्रिक विधि मार्फत समाधान खोज्न सकिने भन्दै अनावश्यक अनर्गल प्रचारबाजी गरेर अस्थिरतालाई मलजल नगर्न चेतावनी। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सडकमा रहेका प्रहरीलाई मिठाई बाँडेर नयाँ वर्षको सुरुवात गरे। काठमाडौँको थापाथलीमा सुरक्षामा खटिएका प्रहरी चालक र यात्रुहरूलाई मिठाई बाँडेर शुभकामना आदान प्रदान गर्ने क्रममा नागरिकका गुनासो सम्बोधन हुने गरी सभ्य व्यवहार गरेर काम गर्न प्रहरीलाई गृहमन्त्री लामिछानेको सुझाव। इजरायलमाथि कडा हमला गर्ने इरानले तयारी गरिरहेको खबर बाहिरियो। आफ्नो वाणिज्य दूतावासमा इजरायलले गरेको हमलाका कारण सैन्य अधिकारी सहितको मृत्यु भएको भन्दै बदला लिने इरानको तयारी। सिरिया स्थित इरानी नियोगमा आफूले हमला नगरेको इजरायलको दावी। इजरायललाई छोएर मात्रै देखाउन अमेरिकाको इरानलाई चेतावनी। इजरायलको प्रतिरक्षाका लागि अमेरिका तयार रहेको राष्ट्रपति बाइडेनको जवाफ। खेलकुद मन्त्री विराज भक्तले जुम्ला रारा अल्ट्रा म्याराथनले हजारौं हजार हरिबहादुरहरू जन्माउने विश्वास व्यक्त गरेको समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा।
विक्रम सम्वतको पात्रो अनुसार शनिबारदेखि नयाँ वर्ष 2081 सुरु भएको छ। हरेक वैशाख 1 गते हुने नयाँ वर्षलाई नेपाली संस्कृतिमा विशेष दिनका रूपमा मनाइन्छ। नयाँ वर्षका अवसरमा देशभरका मठ मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। नयाँ वर्षमा धार्मिक आस्था राख्नेहरूले मठ मन्दिरमा गई पूजा आजा गर्ने गर्दछन्। विगतका कामको समीक्षा गर्दै कमजोरी सुधारेर नयाँ जोस र जाँगरका साथ आफ्नो कर्म क्षेत्रमा लाग्न नयाँ वर्षको अवसरमा प्रण पनि गर्ने गरिन्छ। विक्रम सम्वत पात्रो अनुसार सौर्य मानक हिसाबले वैशाख 1 गते नयाँ वर्ष मनाइन्छ भने चन्द्र मानक हिसाबले चैत्र शुक्ल प्रतिपदा तिथिका दिन नयाँ वर्ष मनाइन्छ। विक्रम सम्वत हिन्दू पञ्चाङ्गमा आधारित भएर निर्माण गरिएको पात्रो मानिन्छ। नयाँ वर्षका अवसरमा आपसमा सद्भाव तथा शुभकामना आदान प्रदान गरी मनाउने गरिन्छ। परम्परागत रूपमा तान्त्रिक विधि अनुसार मनाइने बिस्केट जात्रा हेर्न भक्तपुरमा सर्वसाधारणको घुइँचो लागेको छ। भेलुखेल स्थित ल्यासिङखेलमा शुक्रबार साँझ उठाइएको लिङ्गो हेर्न भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे लगायत विभिन्न जिल्लाबाट हजारौंको घुइँचो लागेको छ। 55 हात लामो नाङ्लो जत्रो फेद भएको इन्द्रध्वजा सहितको लिङ्गो जात्रा हेरे मनोकांक्षा पूरा हुने, शत्रु नाश हुने, सहकाल आउने जनविश्वास छ। भैरवनाथको प्रतीक मानिने लिङ्गोको शीर्ष भाग र हात निलो कपडाले बेरिएको हुन्छ। लिङ्गोको कोखामा झुन्ड्याइएका दुई ध्वजालाई वीर ध्वजा र विश्व ध्वजा मानिन्छ। एक जोडी ध्वजा फुकाएपछि एउटा सम्मत फेरिने हुनाले बीचमा फुकाएर हेर्न हुँदैन भन्ने धार्मिक मान्यता छ। लिङ्गो उभ्याउन बाँधिएका 8 डोरीलाई अष्टमातृकाको प्रतीक मानिन्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानको दायराभित्र आएर आफ्ना माग प्रस्तुत गर्न विभिन्न समूहलाई आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाद्वारा सञ्चालन गरिएको नगर अस्पतालको उद्घाटन गर्दै ओलीले मुलुकमा केही भएको छैन भन्ने भाष्य सिर्जना गर्न खोजिएको र केही मान्छेहरूमा उत्ताउलोपन देखिन थालेको भन्दै संविधानको दायराभित्र आएर आफ्नो माग प्रस्तुत गर्न विभिन्न समूहलाई आग्रह गर्नुभएको हो। राजतन्त्रका समयमा जनताको अधिकार खोसिए पनि अहिले गणतन्त्रमा नागरिकको अधिकार सुरक्षित रहेकाले अधिकारभित्र रहेर समस्याको हल गर्न सकिने उहाँले बताउनुभयो। उहाँले अहिले संवैधानिक बाटो र लोकतान्त्रिक विधिबाट माग पूरा गर्न कतै प्रतिबन्धित नरहेको जिकिर गर्नुभयो। ओलीले संविधान परिवर्तन र जनताको सर्वोच्चता नै नमान्नेले एउटा माली चाहियो भन्दैमा देशले मालिक वा कुनै परिवारलाई स्थापना नगर्ने स्पष्ट पार्नुभयो।
केही हुँदैन, केही हुँदै भएको छैन भन्ने होइन, नेपालमा भइराखेको छ।
कामहरू भइराखेको छ। यो बीचमा यो 3 वर्ष यस अगाडि एउटा गति विकासले लिइसकेको ठाउँमा यो 3 वर्ष अर्थतन्त्र ओलारो लाग्यो, राजनीति अस्थिर भयो, असभ्यता बढ्यो समाजमा, अराजकता बढ्यो समाजमा, बेचिती बढ्यो समाजमा, के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने जस्ता कुराहरू भएनन्। र अहिले पनि केही मान्छेहरूमा उताउलापनहरू देखिँदैछ। म ती राजनीतिक शक्ति र व्यक्तिहरू, शक्ति त नभनौँ समूह भनौँ, त्यस्ता राजनीतिक समूह र व्यक्तिहरूलाई आग्रह पनि गर्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु, संविधानको दायराभित्र आउनुहोस्, संवैधानिक र शान्तिपूर्ण दायराभित्र आउनुहोस् र त्यसभित्रका क्रियाकलाप, चिन्तन, माग जे छ त्यो संविधानभित्रबाट गर्नुहोस्। अहिले संवैधानिक बाटोबाट कुनै पनि माग पुरा गर्न, लोकतान्त्रिक विधिबाट कुनै पनि माग पुरा गर्न कतै प्रतिबन्ध छैन। निरङ्कुशताको समयमा राजतन्त्र भएका बेला राजतन्त्रले प्रतिगमन गर्थ्यो, विभिन्न जनताका अधिकारहरू पटक पटक खोज्थ्यो। अहिले जनताका अधिकार खोसिँदैन, खोज्न मिल्दैन। यो राजतन्त्र भएको समय होइन, यो गणतन्त्रको समय हो। त्यसकारण यहाँ जनताका नागरिकका अधिकारहरू सुरक्षित छन्। ती अधिकारको प्रयोग गरेर, ती अधिकारको प्रयोग संविधानभित्रबाट गरेर अगाडि बढ्न पाइन्छ, गर्न सकिन्छ, गर्नुपर्छ। संविधान नै नमान्ने, परिवर्तन नै नमान्ने, जनताको सर्वोच्चता नै नमान्ने र मलाई एउटा मालिक चाहियो भनेर कुद्ने, त्यो मालिक थपना घरमा गर्दै गर, तर देशले मालिक व्यक्तिलाई थपना गर्दैन, एउटा परिवारलाई थपना गर्दैन। देशले नागरिक सर्वोच्चतालाई मान्छ, जनतामा रहेको सार्वभौम सत्तालाई मान्छ र सबै कुरा माग्न पाइन्छ। त्यो पनि संविधानभित्रबाट गर्नुपर्छ। संविधानले शान्तिपूर्ण ढङ्गले परिवर्तनका सम्भावनाहरूलाई इन्कार गरेको छैन, हकहरू दिएको छ। पञ्चायतकालमा दिएको थिएन। बोल्यो भने अनेक मुद्दा लगाइदिन्थ्यो, एक चिज बोल्यो भने अर्कै मुद्दा लगाइदिन्थ्यो। मुद्दा लगाउने मात्रै होइन, मान्छेलाई सामूहिक रूपमा जेलबाट निकालेर ड्याङ्की ड्याङ गोली हानेर मार्थ्यो। हाम्रा साथीहरू 5 जना एकैचोटि सुखानीमा मारिएका थिए, अरू अनेक ठाउँमा मारिएका थिए, जेलबाट निकालेर। कति अत्याचार होला, समातेर जेलमा थुन्ने, यातना दिने, त्यहाँबाट जेलबाट बाहिर निकालेर अनि मान्छेको हत्या गर्ने कहाँसम्मको अपराधिक क्रियाकलाप। नखु जेलमा राखिएका 4 जना नेपाली कङ्ग्रेसका युवाहरू, उनीहरूको जाउलाखेलको उकालोमा ल्याएर राति हत्या गरिएको थियो गोली हानेर। अनि त्यो राजतन्त्रको जमाना थियो। लोकतन्त्रमा त्यस्तो हुन सक्दैन। कहिले कहिले लोकतान्त्रिक शक्तिहरू हिंसक हुन खोज्ने, हिंसक प्रवृत्ति देखिन खोज्छ कहिले कहिले, त्यस्तो गर्नु हुँदैन। हिंसक प्रवृत्ति होइन, मान्छे मारेर, कुटेर, बुथ लुटेर, कब्जा गरेर चुनाव जित्ने कुरा लोकतान्त्रिक प्रणालीभित्र हुँदैन। जनतालाई पैसा बाँडेर, झुटा कुरा गरेर, आश्वासन बाँडेर, भ्रम दिएर जित्ने पनि जित होइन। त्यसकारण सही ढङ्गले स्वस्थ प्रतिस्पर्धाबाट लोकतन्त्र अगाडि बढ्छ। स्वस्थ प्रतिस्पर्धा, शान्तिपूर्ण अवस्था र राष्ट्रिय एकता आवश्यक छ। अनेक प्रकारका साम्प्रदायिक विद्वेष भड्काउने, जात जातका बीचमा अनेक प्रकारका विद्वेषहरू भड्काउने कुराहरू उचित हुन सक्दैन। हामी विविधतामा छौँ, तर हामीलाई सामाजिक न्याय र समानता र त्यस बाटोबाट सामाजिक सद्भाव र त्यस सामाजिक सद्भावले राष्ट्रिय एकता मजबुत बनाउनु छ र एकताबद्ध नेपालीहरूको प्रयासले नेपाललाई सुशासन र समृद्धिको बाटोबाट अगाडि बढाउँदै समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ। यस देशलाई समृद्ध देश बनाउनुपर्छ, धनी देश बनाउनुपर्छ। यहाँका जनतालाई कुनै दुःख कष्ट नभएका सम्पन्न, समृद्ध, सुखी, शान्ति, सुव्यवस्था, अमन चैन भएका, कसैले अपमान गर्न नपाउने, हेप्न नपाउने, कुनै प्रकारको जीव ज्यान सम्पत्ति मान सम्मान केहीमा पनि कतैबाट खतरा नभएका सुखी नेपाली जनता बन्न दिनुपर्छ, बनाउनुपर्छ। यस उद्देश्यका लागि एकजुट भएर अगाडि बढ्नु परेको छ नेपाली जनताले।
तसर्थ यस बाटोमा हामी क्रमशः अगाडि बढ्दै गएका छौँ।
उहाँले सामाजिक न्याय, समानता र त्यस बाटोबाट सामाजिक सद्भावका साथै राष्ट्रिय एकता बलियो बनाउँदै मुलुकलाई समृद्ध मुलुक बनाउनु पर्ने धारणा राख्नुभयो।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकलाई सभ्य व्यवहार गरेर काम गर्न प्रहरीलाई सुझाव दिनुभएको छ। नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथलीमा सुरक्षामा खटिएका प्रहरी चालक र यात्रुहरूलाई मिठाई बाँडेर शुभकामना आदान प्रदान गर्दै गृहमन्त्री लामिछानेले नागरिकका गुनासा सम्बोधन हुने गरी सभ्य व्यवहार गरेर काम गर्न प्रहरीलाई सुझाव दिनुभएको हो। सो क्रममा उहाँले प्रहरीका गुनासा र समस्याहरूप्रति जानकार रहेको भन्दै प्याकेजमा नै समाधान गर्न छलफल गरेर काम गरिरहेको धारणा राख्नुभयो। उहाँले नेताको चाकरी नभई जनताको हितमा काम गरे संगठनमा बलियो रूपमा स्थापित हुन सक्ने बताउनुभयो। त्यस्तै गृहमन्त्री लामिछानेले उपत्यकालाई 24 घण्टा नै चलायमान बनाउँदै आर्थिक अवस्था र रोजगारको सिर्जना गर्न सकिने उल्लेख गर्नुभयो। 24 घण्टा नै व्यवसाय सञ्चालन गर्दा नियम र कानून कडाइका साथ पालना गराइने र नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने उहाँको भनाइ छ।
यी सबै गुनासाहरू सम्बोधन हुन्छन्, यथोचित ढङ्गले सम्बोधन हुन्छ।
कसरी सम्बोधन गर्नुहुन्छ, कसरी लिनु जानकार हुनुहुन्छ नि?
म जानकार छु, हामी यसमा छलफल पनि गरिरहेका छौँ। यसलाई एउटा नयाँ ढङ्गले लिएर जाने, सबै गुनासो सम्बोधन गर्दै प्याकेजमा चाहे 16 वर्ष, 18 वर्ष, 20 वर्षको होस्, चाहे वरिष्ठ सहीका कुराकानी हुन्, यी सबै चिजमा छलफल गरेर एकैपटक यी सबै समस्याहरूलाई समाधान गर्ने ढङ्गले हामी काम गरिरहेका छौँ। आई साहबले यसमा मेहनत गरिरहनु भएको छ। सुरक्षा निकायका कैयौँ साथीहरूलाई सुझाव मागिसकेको छु। काम सुरु भइसकेको छ र अटोमेसनमा जाने लगायतका कुराहरू अगाडि बढेका छन्। यी सब गुनासोहरू चाँडै नै समाप्त हुन्छन्। म आज यति भन्छु तपाईँलाई।
सेवा अवधिको विषय सबै
यी सबै विषयहरू एकमुष्ट रूपमा हेरेर राष्ट्रसेवकहरूलाई काहीँ कतै अन्याय नपरोस्, राष्ट्रको सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि माथिल्ला अफिसरहरूसँग कोही माथि पनि अन्याय नहोस्, कोही माथि पनि दबाब या कुनै पनि किसिमको राजनीतिक आग्रह पूर्वाग्रह नहोस्। कसैले कुनै नेता चिन्नु पर्दैन, जनता चिने हुन्छ। नेताको चाकडी होइन, जनताको सेवा गर्दाखेरि मात्रै सङ्गठनमा बलियो ठाउँ बन्छ भन्ने कुराको सुनिश्चितता गरिन्छ, ढुक्क हुनुहोला।
अहिले।
हुन्छ। त्यसकारणले सहर जिउँदो छ, सहर उज्यालो छ, सहरमा खुल्ला छ। राति बिहान साँझ कहीँ कतै केही गर्न जानु पर्दा, खान पर्दा, सपिङ गर्न जानु पर्दा सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ। त्यो हुनुपर्नेछ। आजको बदलिँदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। बिस्तार सहरहरू चलायमान हुन्, व्यापार व्यवसायहरू चलुन्, व्यवसायीहरूले काम गर्न सकुन्, मानिसहरूको चहल पहल रहोस्, त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ। हेर्नुहोस् त, रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन यत्रो ठुलो राजधानी सहरमा। हामीले 24 घन्टा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका पेट्रोल पम्पहरू 24 घन्टा खोलेका छौँ। अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यस कारणले एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ, रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन्। त्यो सँगसँगै मानिसलाई हिँडडुल गर्ने एउटा निर्बाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर, जिउँदो जाग्दो सहर, एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ। त्यसको यो सुरुवात मात्र भएको हो। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्, नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। आगामी दिनमा त्यस्ता थुप्रै कार्यक्रमहरू हामी कार्यान्वयनमा लिएर आउनेछौँ।
त्यस्तै गृहमन्त्री लामिछानेले आगामी दिनमा विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याएर आउने धारणा राख्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले सरकार ऋणमा डुबे पनि किसानलाई ऋणमा डुब्न दिन नहुने बताउनु भएको छ। देशभक्त युवा नेपाली शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री शाहले किसानहरूलाई कुनै पनि हालतमा मर्कामा पर्न दिन नहुने र सरकार ऋणमा डुबे पनि किसानलाई ऋणमा डुब्न दिन नहुने बताउनु भएको हो। ऋण खोजेर भए पनि दुग्ध किसानको बक्यौता भुक्तानीका लागि पहल गरेको उहाँको भनाइ छ। सरकारले आगामी बजेटमा कृषि क्षेत्रलाई प्राथमिकता दिने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री शाहले 1 लाख हेक्टर जमिनमा चैते धान उत्पादन गर्न सके धानको आयात गर्नुपर्ने अवस्थाको अन्त्य हुने भन्दै सरकारले आवश्यक योजना बनाइरहेको जानकारी दिनुभयो। उहाँले विदेश पलायन हुनबाट रोकेर देशमै रोजगारी सिर्जना गर्नका लागि योजना बनाउने काममा लागेको र त्यसले मुलुक आत्मनिर्भर हुन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यो सरकारमा आइसकेपछि सायद मलाई लाग्छ युवाहरू जुन हिसाबले विदेशिनु परेको अवस्था छ, यसलाई रोक्नको लागि म आएको आज एक महिना लमसम आज 8 दिन भइरहेको होला र एक महिना 8 दिनको लमसममा सायद 15-20 दिन भयो होला युवा महिलाको बढी कुरा चलाएको। युवाको फोकस कार्यक्रम कस्तो खालको लाने ताकि युवाहरू रोकियोस्, विदेश नजाओस्, आफ्नै माटोमा रमाउन सक्ने खालको योजनामा ल्याउनु पर्छ भने मैले सबभन्दा बढी जोड दिइरहेको छु महिलाहरूको पक्षमा। अझ महिलाहरू जो टिङ्गुरबाट जो व्यवसाय गरिरहनु भएको छ, अझ 28 देशमा जुन खालको निर्यात गर्ने काम गर्नुभएको छ, अचार बनाएर हरेक कलाहरू जुन खालको देखाउनु भएको छ, सबभन्दा निमाजीलाई म धन्यवाद दिन चाहन्छु। जुन खालको अथक मिहिनेतबाट प्रयास गरेर यहाँसम्म सफल हुनुभएको छ, अझ सफल हुनुहोस्। हामीबाट हुने सहयोग फुल्ली सपोर्ट गर्छु। अझ मैले के जोड दिन खोजिरहेको छु भने कम्तीमा 1 लाख हेक्टरमा चैते धान खेती गर्यो भने धान पनि आत्मनिर्भरतिर हुन्छ, चामल हामी अन्तबाट ल्याउनु पर्दैन। त्यसको लागि अहिलेदेखि नै हामी बजेट तर्जुमा हामी समावेश गर्नै पर्छ। आउने वर्षमा कम्तीमा 1 लाख हेक्टरमा चैते धान रोपिसकेको हुनुपर्छ। त्यो रोप्नको लागि अहिलेदेखि हामी सुरुवात गर्नुपर्ने हुन्छ। त्यसको लागि म एकदम हरदम छलफलको माध्यमबाट अगाडि बढाउने काम गरिरहेको छु। त्यति मात्र होइन, 1 लाख मैले चैते धान भने 1 लाख हेक्टर बाँकी रह्यो। 1 लाखलाई पनि हामीले कम्तीमा त्यो बाँझोपन जग्गामा टमाटर खेती हुन्छ कि केरा खेती हुन्छ कि धान खेती हुन्छ या अन्य खेती फलफुल खेती हुन्छ, त्यो सबै चिजलाई हामीले कहाँ कहाँ हावा वातावरणले कहाँ सेट खान्छ, कुनमा जस्तो हिमालमा च्याङ्रा खेती होला, च्याङ्रा उत्पादन होला, भेडा उत्पादन हुन्छ भने मध्य पहाडमा हामी त सुन्तलाको खेती गर्न सक्छौँ नि, स्याउको खेती गर्न सक्छौँ नि। त्यो हिसाबले हामी डाँडा पाखामा जे फल हुन्छ त्यसलाई हामी प्रोत्साहन दिने गरी तपाईँहरूलाई थाहा होला, हिजै मैले धेरै मिहिनेतको साथ म मन्त्रालयमा आइसकेपछि मिहिनेतको साथ सबै देशमा आम, त्यसपछि स्याउ, केरा राष्ट्रिय फलको रूपमा घोषणा गरेको छ। किसानहरूलाई मर्कामा पर्न नदिउँ है, बरु सरकार ऋणमा डुबोस् तर किसान ऋणमा डुब्न हुँदैन। हामी बरु जति थेगे पनि, जति दुःख कष्ट गरे पनि सरकार कष्ट भोग्न तयार हुनुपर्छ, किसानहरूको हकमा मलम लगाउन तयार हुनुपर्छ भनेर त्यो हिसाबले अगाडि बढाइरहेको छु।
कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। नयाँ वर्षको अवसरमा उदयपुरमा रहेका धार्मिक स्थलमा भक्तजनको घुइँचो लागेको छ। उदयपुरको रौता माई गाउँपालिकामा रहेको रौता पोखरीमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो भने जिल्लाकै चौदण्डी गढी नगरपालिका 9 ज्यामिरीमा रहेको थान पोखरीमा मन्दिरमा भक्तजनहरूको घुइँचो रहेको थियो। उदयपुरमा नयाँ वर्षमा विभिन्न ठाउँमा मेला लाग्ने भए पनि रौता पोखरी र थान पोखरीलाई विशेष महत्वका साथ हेरिने गरिएको छ। नयाँ वर्षको दिन थान पोखरीमा बिहानैदेखि भाकल चढाउनेहरूको घुइँचो लागेको थियो। थान पोखरीमा भान्टा चढाउनेले शरीरमा निक्लिने विभिन्न घाउ खटिराहरू निको हुने विश्वास लिएको छ। थान पोखरीमा पूजा गर्ने र मेला भर्नेहरूको दिनभर जसो नै भिड लाग्ने गरेको वडाध्यक्ष प्रकाश राउतले बताउनुभयो। जिल्लाको रौतामाई गाउँपालिकामा रहेको रौता पोखरी भने समुद्री सतहबाट 1770 मिटर उचाइ रहेको धार्मिक एवं पर्यटकीय स्थल हो। नयाँ वर्षमा उदयपुरमा रौता पोखरी, थान पोखरीको अलावा चौदण्डी गढी दरबार, उदयपुर गढी दरबार, ताप्ली पोखरी, भुतिया दह लगायतका पर्यटकीय क्षेत्रहरूमा बिहानैदेखि नयाँ वर्ष मनाउनेहरूको भिडभाड देखिएको थियो। बिस्केट जात्राको प्रमुख मानिने 55 हाते येसी धो अर्थात् लिङ्गो ढालिएको छ। तान्त्रिक विधि अनुरूप पूजा अर्चना गरी शनिबार साँझ लिङ्गो ढालिएको हो। 55 हात लामो लिङ्गो तान्त्रिक विधिपूर्वक 10 कर्म विधान गरी ढालिएको हो। लिङ्गो ठड्याउनु अघि लिङ्गोको कोखा टुप्पोमा नाग र नागिनीको प्रतीक स्वरूप दुई ध्वजा बाँधेर अष्टमातृकाका प्रतीक 8 डोरीले तानेर लिङ्गो ठड्याइने प्रचलन छ। त्यही 8 डोरी 8 कुनामा राखेर लिङ्गो ढालिएको थियो। लिङ्गोको कोखामा झुन्ड्याइएका दुई ध्वजालाई वीर ध्वजा, विश्व ध्वजा र आकाश भैरवका ध्वजा समेत भनिन्छ। बिस्केटको लिङ्गो जात्रा हेर्नाले सुख समृद्धि सहकाल आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले सो जात्रालाई शत्रुहन्ता जात्रा पनि भनिन्छ। लिङ्गो उभ्याइने र ढाल्ने जात्रा नै बिस्केटको प्रमुख जात्रा हो। मल्ल राजाहरूले भैरवनाथ र भद्रकालीको रथ जात्रा समावेश गरी तान्त्रिक पूजा विधि विधान समेत थप गरी 8 रात 9 दिनसम्म जात्रा मनाउने प्रचलन थालिएको बताइन्छ। लिङ्गो ढालिएपछि ल्यासिङ खेलबाट भैरवनाथको रथ गहिटीमा ल्याएर भैरवनाथ र भद्रकालीको रथ जुदाइएको छ।
खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले जुम्ला रारा अल्ट्रा म्याराथनले हजारौं हजार हरिबहादुरहरू जन्माउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले विश्व कीर्तिमानी धावक हरिबहादुर जन्माएको जुम्ला भूमिबाट निकट भविष्यमै अन्तर्राष्ट्रिय जगतमा नेपाली झण्डा लिएर दौडेको खेलाडीहरू देख्न पाइने समेत आशा पलाएको बताउनुभयो। कर्णाली स्पोर्ट्स क्लब जुम्लाद्वारा आयोजित पाँचौं जुम्ला रारा अल्ट्रा म्याराथनको शनिबार उद्घाटन गर्न जुम्ला पुग्नुभएका मन्त्री श्रेष्ठले जुम्ला रारा अल्ट्रा म्याराथनलाई राष्ट्रिय खेलकुद परिषदको क्यालेन्डरमा समावेश गर्ने समेत प्रतिबद्धता जनाउनुभयो। आगामी दिनमा म्याराथनलाई भव्य र सभ्य रूपमा आयोजना गर्न जनप्रतिनिधि, स्थानीय प्रशासन, खेलकुद प्रेमीहरूको प्रत्यक्ष रूपमा साथ रहने उहाँको भनाइ छ। उहाँले जुम्लाको पातारासीमा बन्न लागेको हाई अल्टिट्युड ट्रेनिङ सेन्टरको लागि 5 देखि 10 करोड रकम आगामी वर्षको बजेटमा समावेश गर्ने प्रतिबद्धता जनाउनुभयो। सो अवसरमा उहाँले हाई अल्टिट्युड ट्रेनिङ सेन्टर निर्माणाधीन स्थानको समेत अवलोकन गर्नुभएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।